आज म मेरो दिदीलाई लिनको लागि म उहाँको घरसम्म जाँदैछु होइन। गाउँमा आइसकेको छु है। अब चस्मा लगाऊँ न त, यसो कसैले हेरिहाल्छ कि होइन। यसो साँझतिर फेरि बन्दोबस्त भयो भने त रमाइलो हुन्छ नि। म लडेँ नि यार खोलामा, बिच खोलामा। हेर्नु त यहाँ पोइन्टहरू कस्तो भएको छ पुरै। एउटा छोरी मान्छे बिहे भइसकेपछि अर्काको घरमा गएर होइन सधैँभरि राम्रो हुन्छ भन्ने हुँदैन नि होइन। कहिले सासु ससुराहरूसँग कुरा मिल्दैन, कहिले आफ्नै श्रीमानसँग कुरा मिल्दैन होइन। तर त्यो पलहरूमा दुःख बिसाउने चौतारी भनेकै आफ्नो माइती हो के। हेलो याने नमस्ते everyone, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आरामै छौँ होला। अनि के छ नयाँ नौलो तपाईँहरूको खबर सुन्नुहुनु होला। तिज कसरी मनाउन गइरहनु भएको छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आज चाहिँ म मेरो दिदीलाई लिनको लागि दिदी घर जाँदैछु। दिदीलाई लिनको लागि म जङ्गलको बाटो हुँदै जान्छु। म सबै तपाईँहरूलाई के के हुन्छ बिच बाटोमा सबै देखाउँछु। यताउता खोलै खोलो जानुपर्छ। अनि सीता चाहिँ यहीँ बस्छिन् होइन। अनि म चाहिँ अब लाग्छु दिदी घर होइन। एक्लै हो, छाता लग्छु। यसो अब पानी पनि आउला जस्तो गरिरहेछ होइन। एक्लै एक्लै गफ गर्दै जाम्ला तपाईँहरूसँग है। अब चाहिँ म लाग्छु, राम्रोसँग बसेँ, म लागेँ ल। ढुङ्गा क्या करना है उससे, मारना है क्या मुझको? चलो गाइस, यिनको चाहिँ आज मोबाइल यसो रिसाले मोबाइल फोडेर फाले होइन। आजदेखि मोबाइल छैन यिनको, त्यही भएर एकदम मोबाइल मोबाइल गरिरहेको छु नि। यहाँ मेरो मोबाइल छाड्नु भने नो, मे नै छाडुङ्गी। रिसले कसले खान्छ? आफूलाई खान्छ। बुद्धिले अर्कालाई खान्छ, रिसले आफूलाई खान्छ भनेको यही हो होइन। अब किन फोड्यो र मैले उ गरेँ भने त होइन र होइन। ओके बनाउँला, don't worry, no tension लेने का नहीं, बनाउँला होइन। केही छैन, ढुङ्गाले नहान। म भोलि बिहान दिदीलाई लिएर आउँछु। Okay guys, let's go. So हेर्नुहोस् न, आज म मेरो दिदीलाई लिनको लागि म उहाँको घरसम्म जाँदैछु होइन। अनि म कति खुसी छु दिदीलाई लिन जान पाउँदा। अनि दिदी पनि अरे मेरो माइती होइन, मेरो भाइ मलाई लिन आउँदैछ भनेर यति खुसी हुनुहोला होइन। एउटा चेलीलाई माइती लिन जाँदाखेरि त्यो चेलीलाई कति खुसी हुन्छ होइन। त्यो त अब उहाँहरूलाई चेलीबेटीहरूलाई थाहा होला होइन। होइन भनेर यो तिजको यो पर्वको बेलामा बिचरा हेर्नु, विडम्बनाको कुरा के छ भने यदि सीतालाई मलाई होइन उता सीताको फ्यामिलीबाट जात र भातको कुसंस्कारलाई विश्वास नगरेर स्वीकार गरिदिएको भए आज उनको दाजुभाइ पनि म जस्तै सीतालाई लिन आउँथ्यो होला। सीता कति खुसी हुन्थ्यो होला हेर्नुहोस् त। कति दुःख लाग्छ मलाई। हेर्नु न, एउटा उसले चेलीले होइन घरमा केही होइन सधैँ राम्रो हुन्छ भन्ने त छैन नि होइन। कहिले बुढासँग झगडा पर्ला, कहिले सासु ससुरासँग होइन। सधैँ राम्रो हुन्छ भन्ने कसैको घरमा छैन। झगडा पर्दा दुःख बिसाउने भनेकै एउटा चेलीको माइती घर हो होइन। हाम्रो चाहिँ सीताको चाहिँ त्यो माइती घर पनि तपाईँहरूलाई थाहा होला होइन, हेरचेप छैन। तर कति खुसी हुन्थ्यो होला यो चाडबाडको बारेमा सबैको घरमा खुसियाली होइन, सबै नाचको गाउँको अरे गाएको देख्दा अनि दाजुभाइ लिन गएको देख्दा सीताको मन कति रुन्छ होला होइन। भन्न पो मिल्दैन होइन मलाई, तर त्यो त महसुस गर्न सकिन्छ नि होइन र। बिचरा हुन्छ नि, एउटा मान्छे भनेको विश्वको सबैभन्दा चेतनशील प्राणी भनेरै चिनिने हामी मान्छे। हामी मान्छेले नै अर्को मान्छेलाई यो मान्छे होइन मभन्दा सानो हो भन्ने कुन रूपमा सानो हो हामी होइन। हाम्रो रगत कालो हुन त आउँदैन र होइन। उहाँहरू मरेपछि उहाँहरू सुनको त्यो बाँसमा अनि हामी हरियो बाँसमा भन्ने, अनि जाने बेला उहाँहरूले कपडा लगाएर हामीले नलगाएर नाङ्गै, अनि उहाँहरू जन्मिने बेला कपडासँगै आउने हामी नाङ्गै जन्मिने भन्ने पनि त हुँदैन र। सबै आखिर जति धन भए पनि, जति जे खाए पनि, जति जे भए पनि आखिर जाने भनेकै सबैजना नाङ्गै हो, हरियो बाँसमा हो होइन। आउने पनि सबै नाङ्गै हो, जन्मिने पनि। तर फेरि किन यस्तो? बिचरा सीताको मनमा के बितिरह होला। अहिले मेरो दिदी यति खुसी हुनुहुन्छ, तर अहिले मेरो दिदीको ठाउँमा सीतालाई पनि त्यस्तो लिन आइदिएको भए कोही दिदीभाइ दाजुभाइहरू सीता कति खुसी हुन्थ्यो होला होइन। तर केही छैन धेरै। तर धेरै मन दुख्छ के, एउटा मान्छे भएर पनि मान्छेको अस्तित्व छैन होइन, मान्छेको अधिकार छैन। हेर्नुहोस् त, यो तिजको बेला, यो पर्वको बेलामा बाउ आमा दाजुभाइ कोही छैन क्या। मलाई बोलाउनु पर्दैन, म त मान्छे नै होइन होइन, म त त्यही कुकुरभन्दा पनि तलको मान्छे भइसकेँ। मलाई एक्सेप्ट गराउनु पर्दैन, मलाई बोलाउनु पर्दैन। तर सीतालाई एकचोटि छोरी भनिदिएको भए कति राम्रो सुहाउँथ्यो, कति राम्रो सुनिन्थ्यो होला है। त्यो सीताको मन कति हलुको हुन्थ्यो होला है। तर हेर्नु न, यो तिजको बेला म त यति खुसी छु मेरो दिदीलाई लिनको लागि, लिन जान लागेको। मेरो दिदी झन् कति खुसी हुनु होला। एउटा यो चाडपर्वमा एउटा चेलीलाई, एउटा माइतीहरू लिन गएको बेला कति खुसी मिल्छ होला कि चेलीलाई होइन। तर त्यो चाहिँ सीतामा खै भाग्यले कस्तो पो हुन्छ पछि हेरौँ होइन। दुःख लाग्छ यार गाइस। एउटा छोरी मान्छे बिहे भइसकेपछि अर्काको घरमा गएर होइन सधैँभरि राम्रो हुन्छ भन्ने हुँदैन नि होइन। कहिले सासु ससुराहरूसँग कुरा मिल्दैन, कहिले आफ्नै श्रीमानसँग कुरा मिल्दैन होइन। तर त्यो पलहरूमा दुःख बिसाउने चौतारी भनेकै आफ्नो माइती हो के। हेर्नुहोस् त, यो पर्वको बेलामा सीताको मनमा के चलिरहेको होला होइन। हेर्नु न, आज म मेरो दिदीलाई लिनको लागि हेर्नु न, यो जङ्गलको बाटो, यो खोलाको बाटो हुँदै मेरो दिदीको घर जान लाग्छु। मेरो दिदी कति खुसी हुनुहोला, मेरो भाइ लिन आयो अरे, मेरो माइती मलाई लिन आयो भनेर होइन। दिदी त्यति खुसी हुनुहुन्छ, म पनि त्यस्तै खुसी छु। तर विडम्बनाको कुरा के छ भने अहिले म जस्तै मेरो दिदीको ठाउँमा जस्तै होइन, म जस्तै मेरो होइन मेरो श्रीमती सीतालाई पनि त उनको दाजुभाइहरूले लिन आएको भए हेर्नुहोस् त, आज दुईटा तिज जान लागिसक्यो होइन। न आमाले छोरी भन्नुहुन्छ, न बाबाले छोरी, न दाइ दिदी कसैले बहिनी भन्नुहुन्छ। एउटा मानव भएर मानवको अस्तित्व छैन क्या। त्यो सब मेरो कारणले हो होइन। यदि मसँग तिनी नआएको भए हेर्नु तिनी कति खुसी हुन्थ्यो होला होइन। अलि अलि हुन्छ नि समाजले हेर्ने दृष्टिकोणमा अलि क्षेत्रीहरूसँग अन्य जातहरूसँग बिहे भएको भए उनी आफ्नो दाजुभाइ लिन आउँथ्यो होला होइन। आफ्नो मम्मी बाबा दिदीहरूसँग कति नाच्थ्यो होला होइन। र अहिले मसँग आएर तिमीलाई यति गाह्रो भइरहेछ नि, यति गाह्रो भइरहेछ नि, म हरेक राति होइन त्यही कुराले सताउँछ कि मलाई सीताको मनमा के चलिरह होला होइन भनेर यो चाडबाडमा जान होइन अरूको घरमा देख्छु दाजुभाइ दिदीबहिनीहरू कति मिलेर सीताको मनमा के चलिरह होला होइन। अनि सपनामा कहिलेकाहीँ मम्मी भनेर रुन्छन् होइन। त्यस्तो बेला झन् मलाई मर्या जस्तो लाग्छ, किनभने बाबुआमा सब छोडेर मलाई भनेर आएको हो नि त मेरै आँखा अगाडि। अनि उनले मम्मी बाबा भन्दाखेरि मलाई राम्रो त हुँदैन होइन। तर उहाँहरूले भनौँ न मलाई मान्छेको व्यवहार नै गर्नु भएन। अब म त मान्छे नै होइन, अब आफ्नो छोरीलाई जिउँदो हुँदा पनि मरेको जस्तो व्यवहार गर्नुभयो उहाँहरूले। समाजसँग डराउनु भयो कि खै त्यो त उहाँहरूलाई थाहा होला। तर यो चाडपर्वको बेला त्यो सीताको मनमा के चलिरहेको होला होइन। एउटा हुन्छ नि त, उनको पनि त रहरहरू धेरै होलान्। माइत जाम्ला, मम्मीले बोलाए हुन्थ्यो, बाबाले बोलाए हुन्थ्यो, दिदीबहिनीहरूसँग नाच्न पाए हुन्थ्यो भन्ने हरेक चेलीहरूको मनमा हुन्छ के, हुँदैन र? हरेक चेलीहरूको मनमा बितिरहेको हुन्छ त्यो कि तिनलाई रहर हो न। एउटा हेर्नुहोस् न, मानव भएर अर्को मानवलाई दानवभन्दा पनि तलको व्यवहार गर्दा त्यो मानव मलाई कस्तो हुन्थ्यो, हामीलाई कस्तो हुन्थ्यो होला कि त्यो महसुस गर्नेलाई मात्र थाहा हुन्छ। मलाई थाहा छ नि, एउटा मानव भएर मानवको अस्तित्व नपाउनु, अधिकार नपाउनु मलाई थाहा छ मलाई कस्तो हुन्छ भन्ने कुरा। अब म सँगसँगै होइन सीताले पनि त्यो व्यवहार अरूले गरेको भोग्नु परेको छ। सो गाइस हेर्नुहोस् है, म यहाँ खोलामा झरिसकेँ। यो चाहिँ पहिलो खोला है, म यो तर्न लगाएको। अझै दुई तिनवटा खोला छ अझै तर्न, तिनवटा खोला छ अझै होइन। अब यो खोलै खोला हेर्नुहोस् है, माथि पुरै खोला छ।
अब यहाँ खोलै खोलो तल जाने हो होइन। यो चाहिँ पहिलो खोला, भर्खर एउटा खोलामा झरे होइन। अब तिनवटा खोला छ, खोलै खोलो जाने हो होइन। कुराकानी गर्दै हजुरहरूसँग बोल्दै होइन, मिठा मिठा कुराहरू, दुःखका कुराहरू गर्दै है। अनि तल गइसकेपछि फेरि ऊ छ, पुल छ एउटा होइन, झोलुङ्गे पुल छ। अनि झोलुङ्गे पुल खोला पार गरिसकेपछि झोलुङ्गे पुल छ, त्योदेखि उता खोला छैन। त्यहाँबाट फेरि जङ्गल छ, अघि जङ्गल थियो नि पछाडि, त्यस्तै जङ्गल छ। अनि जङ्गलै जङ्गल गएपछि अलि अगाडि फेरि गाउँ छ, अनि त्यहाँबाट अलि तल गाउँ छ, मेरो दिदी घर हो है। अझै छ लगभग यहाँबाट अझै मलाई 1.5 घन्टा जति लाग्छ। सुस्त सुस्त हजुरहरूसँग कुराकानी गर्दै जाउँला होइन। हजुरहरूले भ्लग अन्तिमसम्म हेर्नु होला है। कति राम्रो ठाउँ छ हेर्नु त। यतातिर पुरा परहरू छ, अनि यतातिर पुरा खेतहरू छन् होइन। पहिला पहिला हामी यहाँ पुरै पौडी खेल्न आउँथ्यौँ। यहाँबाट उता मेरो घर जान एक घन्टा लाग्छ। हामी यहाँसम्म पौडी खेल्न आउँथ्यौँ कि पुरै भुइँमाथि हाम्रो घर मुनतिरबाट कपडा सपडा छोडायो, नाङ्गै भयो होइन। त्यहाँबाट बग्दै हिँडी यहाँसम्म आउँथ्यौँ कि हामी, अझै तलसम्म जान्थ्यौँ बग्दै बग्दै। यति रमाइलो हुन्छ नि पौडी खेल्न। फेरि त्यो बर्खाको बेला होइन, ठुलो भल हुन्छ, आजभोलि त ठुलो भल हुन्छ होइन। यस्तो रमाइलो हुन्छ कि त्यो बग्न खुलुलुलुलु। भोलि त त्यो पुच्छुरमा होइन ढुङ्गा ट्याम्म ट्याम्म लाग्ने, यति दुख्ने कि फेरि त्यो पुच्छुरमा ढुङ्गा लागेपछि राम राम राम। फेरि खेल्न चाहिँ नछाड्ने है, फेरि खेल्न चाहिँ छाड्दै नछाड्ने, जति जे भए पनि पछि पुच्छुर यस्तो रातो हुन्छ नि फेरि हुर्केर त्यो बर्खाको टाइममा त्यो क्या। अब बग्दाखेरि त अब ढुङ्गा घिर्सिने, बल्लमा घिर्सिने हुन्छ नि त पुच्छुर त्यो खोलामा पुरै हुर्केर मर्न खोजिन्छ। तब पनि पौडी खेल्न नछाड्ने फेरि। एकछिनको मजाक लाग्यो र पछि हुर्केर कस्तो हुन्थ्यो कस्तो यार। तर हेर्नु न कति दामी छ खोलामा चाहिँ। पहिला पहिला होइन म दिदीलाई लिन आउने होइन, यही ताकानो पुरै पानी आउने होइन बर्खामा, यति ठुलो आउने कि यो खोला यति ठुलो आउने कि म ऊ पारी त्यो पर देख्नु भएको छ नि, पारिनिर पर, त्यो पारीको पर, त्यो परभित्र फेरि ढ्वाङ छ के कुलो लगाएको। यता यो गाउँ फेरि पिप्ले हो यो गाउँको नाम होइन। एकदम राम्रो छ यो गाउँ चाहिँ, बिचमा चौर छ। यो खोला यति ठुलो आउने, अर्जुन खोला होइन यो। म पुरै त्यो कुना कुना त्यो कुलो लगाएको आफ्नो त्यो चट्टानहरू त्यो खोलेर छेडेर कुलो लगाएको छन् कि यहाँको मान्छेले माथि। त्यहाँबाट बसेर त्यो अँधेरो देखिने, पुरै कच्छा मात्र लगाएर बसेर दिदीलाई लिनु जान्थेँ कि, त्यस्तो गरेर दिदीलाई लिनु जान्थेँ। धन्न आज चाहिँ आज टडङ्ग घाम लागेको छ, पानी आउला जस्तो त गरिरहेको थियो होइन, घाम लागेको छ, जे होस् हल्का पसिना पसिना पनि आइरहेछ। तर खोला चाहिँ ठिकै छ, त्यस्तो ठुलो पनि छैन, तर हल्का हल्का त्यो कपडा चाहिँ भिजेको छ। हावा चाहिँ लागिरहेछ फेरि सर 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 मस्त। यति बेला कोही भइदिएको भए यस्तो मस्त गफ गर्दै जानु हुन्थ्यो, कोही पनि हुनुहुन्न होइन। अब तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग यसो आफ्नो मनको कुराहरू गर्दै हिँडिरहेको छु, त्यति नै ठिक छ होइन। खुसी छु म होइन। सबभन्दा ठुलो कुरा, पहिलो कुरा भनेको खुसी हुन सिक्नुपर्छ, सक्नुपर्छ। गाइस हेर्नुहोस् है, म खोला तर्न लाग्छु। धेरै ठुलो त छैन खोला होइन, त्यो पनि बङ्ग ढल्यो भने मोबाइल सोबाइल सब जान्छ फेरि होइन खोलातिर। फेरि खोलाले मोबाइल त भेटिँदैन फेरि, कहाँ जान्छ कहाँ जान्छ पुरै यो धमिलो पानीमा होइन। एकैचोटि मोबाइल त फेरि सक्यो सक्यो, खतम, टाटा बबाई भन्ने हुन्छ यार। एउटा खोला फेरि उताबाट आइरहेको छ, एउटा खोला। खोला यति तर्न पर्छ कि फेरि यो दिदी घर जाने बेला दिदीलाई कति गाह्रो हुन्छ होला यार, सधैँ यही खोलाको बाटोबाट होइन। अब कहिले काहीँ चाहिँ उता बजारतिरबाट आउनुहुन्छ, नत्र यही खोलाको बाटो बाटो भान्जासँग होइन कति गाह्रो हुन्छ होला दिदीलाई, दुःख लाग्छ यार मलाई कति। मलाई दिदी होइन घर माइत गएको बेला माइत गएर दिदीलाई आधा बाटोसम्म लिएर पठाउँदा यति मन रुन्छ मेरो होइन। बिचरा कुम्ला बोक्नु भएको हुन्छ, भएन भनेर भान्जालाई बोक्नु भएको हुन्छ, यति दुःख लाग्छ नि। बरु मेरो दिदी भन्छु कि म त, यति दुःख लाग्छ कसम, यति दुःख लाग्छ नि दिदीलाई आधा बाटोसम्म लगाऊ, यहाँसम्म अलि तलसम्म ल्याइछाडेर आउँछु कि म फेरि आउने बेला, नभए कहिले कहिले बजारबाट पठाइन्छ, नत्र यतातिर आए बेला न दिदीलाई मनले मान्दै मान्दैन होइन। दिदीले डाँडा त्यो तल छेडा नकाट्दासम्म हेरिरहेको छु कि यति मन दुख्छ। यहीँबाट मेरो दिदी कति दुःख छ है दिदीलाई। माइती कति प्यारो हुन्छ है एउटा चेलीलाई, जब बिहे भएर अरूको घरमा गइसकेपछि न घाम न पानी न खोला न नाला न डाँडा न भिर भनेर आफ्नो माइतीको लागि कछाड मछाड गर्दै माइती घर आउनुपर्छ। ओहो, कति गाह्रो छ है छोरी मान्छेको जिन्दगी। लडेँ नि यार खोलामा, बिच खोलामा। हेर्नु त यहाँ पोइन्टहरू कस्तो भएको छ पुरै। दुइटा हातमा, एउटा हातमा मोबाइल थियो अनि अर्को हातमा छाता थियो, अनि बिचमा हल्का त्यो बिचमा चाहिँ एकदम त्यो गहिरो रहेछ कि मूल पानी गइरहेको रहेछ। अनि गयो चिप्लो ढुङ्गा रहेछ, लरक लरक मोबाइल माथि छाता माथि तल ढाप। ओहो, अनि यहाँ चार्जरहरू राखेको थियो गोजीमा, चार्जर भिज्यो यार, यो इयरफोन पनि भिज्यो यार। सेठ यार गाइज, धन्न मोबाइल बच्यो यार, मोबाइल बच्यो गाइज, धन्न मोबाइल गएको। तर हेर्नु न यार कस्तो झ्याउ लाग्यो नि यार, चिसै भयो पुरै, आधाङ भिज्या हेर्नु न पुरै। चस्मा, यी चस्मा पनि केही भएको छैन गाइज, चस्मा धन्न अझ यस्तो रहेछ। ओहो हो। अहिले चाहिँ म यो पिप्लेको पुलमा आइसकेको छु है। अब चाहिँ खोला तर्न पर्दैन, अब म लोड्दा पनि लड्दैन, अब मेरो प्यान्ट पनि भिज्दैन, मोबाइल पनि बगाउँदैन खोलाले। मस्त तरिकाले अब यो पुल पार गऱ्यो भने म चाहिँ जङ्गलको बाटो लाग्छु, अनि योदेखि उतापट्टि ढुङ्गा हान्ने गाउँ आउँछ है। तनाव भयो नि यहाँ चार्जर भिजेर यार। अब चार्जर अब एक साल टिक्छ भने अब 6 महिना मात्रै टिक्छ, किनभने त्यसको भित्र पानी सानी परिसकेको छ होइन र। दिमाग खराब भइदियो नि यार। चुना लगाइदियो मलाई दिदीले ल्याउन आएको तर्फबाट होइन, झन् मलाई त भाग्य पो खुल्नु पर्ने होइन। अनि कति दामी पुल छ यो, दामी दामी दामी, चिसो चिसो हावा लागिरहेछ। तर के गर्नु, यहाँ कच्ची सच्ची सबै भिजिसक्यो। सो अहिले म यो ढुङ्गा हान्ने र पिप्लेको जङ्गलको बिचमा छु। म लगभग अब ढुङ्गा हान्ने पुग्न 10 मिनट लाग्छ अझै। म यता पुलदेखि आधाको जङ्गलभित्र पसिसकेको छु होइन। यो पुरा जङ्गल छ, यहाँ चाहिँ त्यो वन कुखुराहरू अनि त्यो पहिला पहिला म आउँदाखेरि कि दिदीलाई लिन आउँदाखेरि हेर्नु एक्लै आउने, हेर्नु खोर्ची खतरक न खुद्रु गर्ने के हो भनेर डरले हेर्दाखेरि पुरै वन कुखुराहरू हुन्छ नि, वनमा कुखुराहरू, तिनीहरू छुर्र भगाल दुगुरिया हुन्थे। आजभोलि चाहिँ रहेनछ, यस्तो डराउनु दिन्छ यहाँ, डर लागिरहेछ। बाघ भालुले झम्टार्ने हो भन्ने, अब बर्खा पनि त छ नि होइन। अब चाहिँ धेरै टाइम लाग्दैन, म गाउँ प्रवेश गरिसक्न लाग्छु ल। हेर्नुहोस् अहिले म यो ढुङ्गा हान्ने गाउँमा आइसकेको छु है। अब चस्मा लगाऊँ न त, यसो कसैले हेरिहाल्छ कि होइन, यसो साँझतिर फेरि बन्दोबस्त भयो भने त रमाइलो हुन्छ नि, भन्न भएन फेरि सीता रुन्छिन् भनेर मात्रै हो। हेर्नुहोस् त, म आउँदा आउँदा मैले बाटोमा साथी पनि भेटाएँ। हेर्नुहोस्, म त्यो पुल छ नि, त्यो पुलमा आउने बेला माथितिर आइरहेको थियो, त्यहाँबाट म त माथि जाने होला भनेर सरासर आएँ। अहिले फेरि म सुस्त सुस्त हिँडिरहेको थिएँ, ठ्याक्क बाटोमा भेट भयो यो पारी, सँगै आइयो होइन। यो चाहिँ ढुङ्गा हान्ने गाउँ हो। हेर्नुहोस् त कतिसम्म यतातिर पनि डाँडा, यतातिर पनि डाँडा, यतातिर पनि डाँडा होइन। चट्ट लाएर आइयो, धारामा आएर पानी सानी पिइयो होइन। अनि अब फेरि यहाँबाट अलिकति लगभग आधा किलोमिटर अगाडिबाट फेरि अलिकति जङ्गल छ, लगभग 1 किलोमिटरभन्दा धेरै। अनि त्यहाँबाट फेरि मेरो दिदी घर आउँछ है। यस्तो गर्मी छ, हावा पनि चलिरहेछ, गर्मीमा रमाइलो भइरहेछ, साथी पनि पाएको छु होइन। अनि के छ, घर कहाँ अरे आफूको?
घोरलभिर।
घोरलभिर। अहिले कहाँ जानु लाग्यो?
लमाई।
लमाई। ए हो र, ल ठिक छ। लमाई सामान ल्याउन हो कि के गर्न हो रे?
सामान ल्याउन।
सामान ल्याउन, ल ठिक छ। हामी तल अब यहाँबाट कति मिनट लाग्छ भनेपछि मेरो दिदी घर जान ल आधा घन्टा लाग्छ नि?
आधा घन्टा लाग्छ।
आधा घन्टा जति। फेरि हामी दुइटा सँगै छौँ है। तपाईँहरूलाई बिच बिचमा अपडेटहरू दिइरहेको छु के के भइरहेको छ होइन। अब हामी दुइटाले रमाइलो कुरा गर्दै गइरहेको छौँ। अघि तपाईँहरूसँग रमाइलो कुरा गरिरहेको थिएँ भने अब चाहिँ साथी पाएको छु, साथीसँग रमाइलो कुराहरू गर्छु र तपाईँहरूसँग पनि गर्छु ल। सो एभ्री वान, अहिले हामी यो ढुङ्गानेदेखि अगाडिको जङ्गलमा प्रवेश गरिसकेका छौँ। दुइटा गफ गर्दै मिठा मिठा बातहरू होइन। फर्स्टचोटि भेट भएको, पहिलो भेट हाम्रो होइन। घर कहाँ हो, यसो कतिवटा गर्लफ्रेन्ड छ होइन, साइड साइडमा त्यो कुरा पनि भयो होइन। मेरो चाहिँ गर्लफ्रेन्ड होइन कि मैले चाहिँ उनलाई सोधेको है। फेरि मेरो त फेरि अलि गाह्रै छ होइन, मलाई कसले पो हेर्छ र, म एक त राम्रो पनि छैन होइन। राम्रो हेर्नु न यहाँ कति ह्यान्डसम हुनुहुन्छ होइन। गफ गर्दै आएको चालै पाएन होइन। अब म चाहिँ यहाँ बिच बाटोमा आइसकेँ जङ्गलमा।
भनेर अपडेट दिन नि बिर्सिएको थिएँ, फेरि उहाँले सम्झुनु भयो अनि बल्ल तपाईँहरूलाई यसो अपडेट दिँदैछु। अनि यहाँनिर खोला छ हेर्नुहोस् त, यो चाहिँ म खोलै खोला झिकझिकै आइरहेको छु है। यो खोला हेर्नु छोड्दै छोड्दिनँ, यो हाम्रो घरसम्म छ यो खोला। हाम्रो घरदेखि लगभग 200 किलोमिटर 200 मिटर अगाडि छ यो खोला होइन। त्यो खोलाको छेउछेउतिर आइरहेको छु, धेरै टाढा कहीँ भागेको छैन म। हेर्नु यहाँ बिचतिर पुरा खेती छ हेर्नुहोस् त, पारीतिर हेर्नु मकैबारी खेती छ सब। यस्तै खेती गर्नुपर्छ, यस्तै परिश्रम गरेपछि बल्ल नेपालको स्रोत बढ्छ है गाइस। तर के गर्ने है, जाँगर लाग्दैन होइन सबैलाई। ल ठिक छ, अब चाहिँ यो जङ्गल काटिसकेपछि हामी ट्याक्कै हाम्रो दिदीको घर है, चाक्लीघाट है, नाम पनि अनौठो चाक्लीघाट छ। ढुङ्गा हान्ने छ, ढुङ्गा हान्ने चाहिँ प्रवेश गरिसकेर नि हामी यो बिचको जङ्गलमा छौँ भने अब आधा किलोमिटरभन्दा अलिकति बढी होला अब आइसकेका छौँ है। अब म उहाँ पुगेपछि तपाईँहरूलाई अगाडि दिन्छु म आएँ भनेर। ल ओ गाइस, हामी चाहिँ यो चाक्लीघाट भन्ने गाउँमा आइसक्यौँ, यानि कि मेरो दिदी घर है। अब चाहिँ ब्रोदर चाहिँ उता लमैतिर आफ्नो घर जान्छन् होइन, म चाहिँ मेरो दिदी घर जान्छु। म चाहिँ यतातिर जाने हो अनि मेरो दोस्त चाहिँ यो बाटो हुँदै जाने हो। ल ओके ओके ब्रोदर, ल जस्तो ल ल ओके ल ओके गाइस, म मेरो दिदी घर आइसकेको छु। दिदी घर यही हो है। हेर्नुहोस् त कति रमाइलो गाउँहरू छ। अब म दिदीलाई सरप्राइज दिन्छु नि त, मेरो दिदीलाई सरप्राइज होइन, भाइ लिन आउँदैछ तिजमा, तर थाहा त थाहा छ उहाँलाई भाइ आउँदैछ भन्ने, बिचबिचतिर फोन गरेर भाइ कहाँ आइस भनिराख्नु भएको थियो। तर पनि अहिले यति धेरै खुसी हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु मेरो दिदी कति खुसी हुनुहुन्छ अहिले। हे भाइ त आयो भन्नुहुन्छ। हेर्नु न कति राम्रो गाउँ छ, तलतिर हेर्नुहोस् त, उतातिर यस्तो राम्रो छ। म अब तपाईँलाई नजिक गएर भिडियो देखाउँछु, भ्लग अन्तिम समय हेर्नु ल। सो म चाहिँ मेरो दिदीको गाउँमा आइसकेको छु। दिदीको घर अलिक पारिनिर छ। म मेरो दिदीको गाउँमा तपाईँहरूलाई म देखाउँछु है। यहाँनिर धारा छ, म धाराको उपर चढी चढी देखाउँछु तपाईँहरूलाई है। कसले देखायो भने गाली गर्छन् फेरि, भब्बी मेरो कुटाइ गर्नेवाला छ। हेर्नुहोस् गाउँ कति दामी छ, हेर्नु त सर्र गाउँ हेर्नु, हेर्नु गाउँ कति दामी छ। उतादेखि पुरै डाँडा छ, यस्तै यतातिर पनि डाँडा छ, यतातिर पनि डाँडा छ, यतातिर पनि डाँडा छ। अनि बिचमा मेरो दिदीको गाउँ छ, अनि बिचको धारामा म उभिरहेको छु यसरी। अब मेरो दिदीको घरमा जाऊँ है। दिदीको घर चाहिँ अलिक पारिनिर छ, यो गोठदेखि अलिक पारिनिर। अब जामै त दिदीको रियाक्सन कस्तै हुन्छ है। म झर्छु अब यहाँ त है। अहिले कसैले देखि पनि कानको जरा हान्छन् यार अहिले। ओइ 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 ओइ, जामै त। फाइनल्ली म मेरो दिदी घर आइसकेँ गाइस। हेर्नुहोस् त, म आउने क्रममा यहाँतिर चाहिँ पाहुनाहरू बसिरहनु भएको रहेछ है। के छ दोस्त?
सब ठिक।
ढोक गरम फुपू, ढोक गरम हजुरआमा। खोइ त दिदी कता हुनुहुन्छ अनि भेनाजु कता हुनुहुन्छ? भेनाजु, ए भेनाजु, ओ दिदी।
सुत्या।
गाइस हेर्नुहोस् त मेरो दिदी। हेलो दिदी, के छ? हाई भनिदिनुहोस् यतातिर। भाइ लिन आयो है, चट्ट कति खुसी लागिरहेछ। खोइ भेनाजुले पठाउनु त ल।
मामा आइए।
ल ओके गाइज, म अब आइसकेको छु। ए मेरो भान्जा हेर्नुहोस्, ओ मेरो भान्जा या हेर्नुहोस् गाइज, मेरो भान्जा। मामा चुप्पा गरिदियो छिटो, यहाँ छिटो चुप्पा गरिदियो अनि बल्ल। ए हेर राम भान्जा यति बाटो छन् गाइज, हेर्नुहोस् त। मामालाई होइन चुप्पा गरिदियो भने त थुप्पा गरिदिन्छन्, अब के भन्नु। ए भेनाजु, ए भेनाजु सुत्नु भएको रहेछ। अनि दिदी खै ढोक गरम दिदी, खुट्टी ल्याउनु दिदी, खुट्टी। होइन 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 होइन, तिज आछ दिदी, हामीले त तपाईँहरूलाई पुज्ने हो के र दिदी। ल अर्को खुट्टी लिऊ दिदी। हेर्नुहोस् गाइस, यस्तो आशीर्वाद पाइन्छ नि त, हो कि नै?
आइने नानी।
ल ओके गाइस, फाइनली म आइसकेँ है, मेरो दिदी घर आइसकेँ है। अब चाहिँ हामी होइन, अब चाहिँ अब दिदीले मैले लगेर गएको भिडियो देखाउँछौँ। अब चाहिँ हामी अर्को ब्लगमा भेटौँला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु दिदी। बाई।